कुनै नौलो विषय होइन। हरेक 20 वर्षमा हामीले यो बुझ्नुपर्छ, हरेक 20 वर्षमा इलेक्सन कमिसनले एउटा स्पेसल इन्टेन्सिभ रिभिजन गराउँछ। एसआइआर भनेको स्पेसल इन्टेन्सिभ रिभिजन हरेक 20 वर्षमा गराउँछ। र यो लास्ट एसआइआर बङ्गालमा भएको थियो 2002 सालमा र अब आएर 2025मा फेरि एसआइआर हुँदैछ। यो कुनै नौलो चिज होइन, यो सामान्य कुरो हो, एउटा सामान्य प्रक्रिया हो चलिआएको इलेक्सन कमिसनको। त्यसले गर्दा कोही पनि डराउनु पर्दैन, सबैजना निश्चिन्त बस्दा हुन्छ। यसले हामीलाई केही पनि असर पार्दैन। विशेष अब यो बिहारमा चाहिँ अहिले समाप्तिको यो चरणमा पुगिसकेको छ, मोरलेस बिहारमा सकिनु सकिनु आँट्यो र अब चाँडै नै बङ्गालमा पनि लागू हुनेवाला छ र हुन्छ पनि। र यसलाई लिएर कतिपय राजनीतिक दलहरूले, कतिपय राजनीतिक नेताहरूले एउटा आतङ्कित सृजना गर्ने होइन, मान्छेको मनमा एउटा भय डर पैदा गराउने एउटा प्रयास भइरहेको छ र यसमा केही पनि डराउनु पर्दैन। बिहारमा जुन प्रकारले 65 लाख भोटरहरू चाहिँ भोटर लिस्टबाट उनीहरूको डिलिस्ट भयो, त्यसमा हामीले यो बुझ्नुपर्छ कि त्यो बिहारमा जुन चाहिँ 65 लाख भोटरहरू चाहिँ डिलिस्ट भएको छ, त्यसमा 22 लाख चाहिँ डेड भनेर भनेको छ। उनीहरू माने डिसिज, मरेर गइसकेपछि पनि उनीहरूको भोटर लिस्टमा नाम थियो र उनीहरूको त्यो नाम काटियो 22 लाख। अनि बाँकी 36 लाख चाहिँ उनीहरू सिफ्टेड हो। सिफ्टेड भनेको उनीहरू एउटा जग्गाबाट अर्को जग्गा सिफ्ट भइसकेको, त्यो ठाउँमा उनीहरूलाई पाएन। अब नेपालमा अब के अरे बिहारमा चाहिँ के छ भने बिहारको चाहिँ धेरैजना अब मानिसहरू चाहिँ उनीहरूको नेपालको तराईको भूभागको मानिसहरूसँग उनीहरूको आउजाउ हुन्छ होइन, बिहा बटुल हुन्छ। अब त्यहाँको बिहारको कतिजना चेलीहरू बिहा भएर नेपाल जाने हुन्छ र त्यसरी उनीहरू अब बिहा भएर गएको उता नेपालमा नेपालको नागरिकता पाएपछि उनीहरूको अब यता भारतमा अब डुअल सिटिजनसिपको प्रावधान त छैन, त्यसले गर्दाखेरि उनीहरूको यहाँ भोटर लिस्टमा काटिएको, त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ नेपाली नागरिक भनेर चाहिँ उनीहरूलाई भनेको र त्यसले गर्दाखेरि यहाँ हाम्रो मान्छे आतङ्कित भइरहेको छ। र बिहारमा जुन चाहिँ नेपाली नागरिकहरूको भोटर लिस्टबाट नाम काटियो भनेर भन्दैछ, त्यो चाहिँ बिहारीहरू हो, उहाँ यादवहरू भयो होइन, यो अरू थारू चौधरी उहाँहरू तराई भूभागसँग जोडिएका मानिसहरू हो।
नेपालको तराई भूभागसित जोडिएको।
र त्यसले गर्दाखेरि अनि बाँकी 7 लाख चाहिँ उनीहरूको चाहिँ अब मल्टिपल जग्गामा, एउटा जग्गामा मात्रै नभएर धेरैवटा जग्गामा उनीहरूको भोटर लिस्टमा नाम थियो र त्यसले गर्दाखेरि उनीहरूको त्यो भोट लिस्टबाट नाम काटिएको 7 लाख, किनभने एउटा जग्गामा मात्रै भोटमा नाम राख्ने त्यो प्रावधान छ। अब रह्यो अब यहाँ बङ्गालमा, अब बङ्गालमा पनि चाँडै नै त्यो नोटिफिकेसन आउँछ, एडभर्टिजमेन्ट यही अगस्त महिनाको अन्ततिर नभए सेप्टेम्बरको पहिलो सातातिर त्यो एडभर्टिजमेन्ट आउने एकदमै सम्भावना छ, प्रबल सम्भावना छ। र त्यो एडभर्टिजमेन्ट आउट भइसकेपछि बिएलओहरू सबै एपोइन्ट गरिसकेको छ इलेक्सन कमिसनले र बिएलओहरूले तपाईँहरूको घर घरमा गाउँ गाउँमा एउटा फर्म लिएर आउँछ, त्यसलाई इन्युमरेसन फर्म भन्छ। त्यो इन्युमरेसन फर्ममा केही जानकारीहरू दिनुपर्छ। त्यो फर्म ल्याएर तपाईँको घरमा त्यो बिएलओले फर्म छोड्छ। फर्म छोडेपछि त्यो फर्मलाई फिलअप गरेर त्यहाँ एउटा फोटो टाँसेर र त्योसँग डकुमेन्ट्स एट्याच गरेर चाहिँ पछि बिएलओलाई तपाईँहरूले त्यो इन्युमरेसन फर्म चाहिँ जम्मा गर्नुपर्छ। र त्यो जुन चाहिँ इन्युमरेसन फर्ममा बाँकी केही पनि कुरा सोधेको हुँदैन, तपाईँको बाउको नाम, आमाको नाम अनि त्यो भोटर कार्ड, भोटको त्यो नम्बरहरू मागेको हुन्छ। अब त्यसमा डकुमेन्ट चाहिँ इम्पोर्टेन्ट हो। अब डकुमेन्ट्समा चाहिँ 11वटा डकुमेन्ट्सहरूको लिस्ट दिएको छ होइन, त्यो विभिन्न प्रकारको डकुमेन्ट्सहरू छ। अब त्यसमा हाम्रो मान्छेकोमा हुने डकुमेन्ट्स भनेको चाहिँ के हो भन्दा एउटा चाहिँ माध्यमिकको एउटा सर्टिफिकेट हो, मार्कसिट हो, त्यो चल्छ। कोही पेन्सनधारी छ भने पेन्सनको पिपिओ भन्छ, पेन्सन पट्टा, त्यसले पनि काम गर्छ। अर्को रेसिडेन्सियल सर्टिफिकेट हो, रेसिडेन्सियल सर्टिफिकेट पनि इम्पोर्टेन्ट हो। अर्को बर्थ सर्टिफिकेट। अब यो डकुमेन्ट्सहरूमा कुनै पनि डकुमेन्ट छ भने त्यो केही पनि चिन्ता गर्नु पर्दैन। अब यो केही डकुमेन्ट छैन भने चाहिँ तपाईँहरूले बुझ्नुपर्छ, जसको जन्म 1/7/1987, 1 जुलाई 1987 सालभन्दा अगाडि जसको जन्म भएको छ र उनीहरूले खालि एउटा डकुमेन्ट्स बुझाउनुपर्छ। र त्यसमा चाहिँ तपाईँहरूले के गर्नुहोस्, तपाईँहरूको केही पनि डकुमेन्ट छैन भने चाहिँ तपाईँहरू चिफ इलेक्टोरल अफिसरको वेबसाइटमा जानुहोस्, गुगलमा टाइप गर्नुहोस् चिफ इलेक्टोरल अफिसर भनेर, त्यहाँ गुगलमा आउँछ। त्यो वेबसाइट आएपछि त्यहाँबाट मुनि स्क्रोलमा आउँछ एसआइआर 2002 भनेर आउँछ। त्यो एसआइआर 2002मा क्लिक गरेपछि त्यहाँबाट स्टेट तपाईँले चुज गर्नुपर्छ। वेस्ट बेङ्गाल स्टेट चुज गरेपछि त्यहाँबाट जिल्ला सोध्छ, दार्जिलिङ डिस्ट्रिक्ट चुज गरेपछि त्यहाँबाट एसेम्ब्ली कन्स्टिट्युएन्सीको माग्छ। अब एसेम्ब्ली कन्स्टिट्युएन्सी चाहिँ अब यो मिरिक क्षेत्रहरू चाहिँ त्यति बेला सिलगढी एसेम्ब्ली कन्स्टिट्युएन्सीमा पर्थ्यो र जो दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युएन्सीमा छ, खरसाङमा छ होइन, उनीहरूले आफ्नो आफ्नो एसेम्ब्ली कन्स्टिट्युएन्सी चुज गरेपछि त्यहाँबाट तपाईँको यो पोलिङ सेन्टरको नामहरू आउँछ। तपाईँको जुन पोलिङ सेन्टरमा तपाईँको नाम छ त्यो पोलिङ सेन्टरमा तपाईँले हेर्नुहोस्, त्यहाँनिर तपाईँको नाम हुन्छ र त्यो तपाईँले डाउनलोड गरेपछि त्यो नै हो तपाईँको डकुमेन्ट्स। तपाईँले त्यो इन्युमरेसन फर्मसँग चाहिँ त्यो डकुमेन्ट्स बुझाइदिनुहोस्, त्यतिले काम गरिहाल्छ। अगर कसैको पनि 87को बादमा 1987 सालदेखि लिएर 2002को बिचमा अगर कसैको जन्म भएको छ भने चाहिँ उसले चाहिँ आफ्नो डकुमेन्ट सँगसँगै आमाको वा बाउको एउटा डकुमेन्ट्स बुझाउनुपर्छ। अब त्यसमा माध्यमिकको सर्टिफिकेट छ भने त्यो काम गरिहाल्छ, केही पनि छैन भने तपाईँहरूले पञ्चायतमा गएर बर्थ सर्टिफिकेट चाहिँ बनाइराख्नुहोस्, त्यही हो डकुमेन्ट्स। बर्थ सर्टिफिकेट वा रेसिडेन्सियल सर्टिफिकेट बनाउनुहोस् र त्यो बर्थ सर्टिफिकेट वा रेसिडेन्सियल सर्टिफिकेटसँग आमाको वा बाउको त्यो भोटर लिस्ट त्यो 2002को भोटर लिस्ट पनि त्योसँग एट्याच गरेर पठाउनुहोस्, त्यसले काम गरिहाल्छ। अनि जसको जन्म चाहिँ 2002को बादमा भएको छ उनीहरूले चाहिँ आफ्नो डकुमेन्ट सँगसँगै आमाको पनि बाउको पनि दुवैजनाको डकुमेन्ट बुझाउनु भनेको छ। र 2002मा जन्मिएको नानीहरूले चाहिँ तिमीहरूको अब माध्यमिक सर्टिफिकेट छ भने माध्यमिक सर्टिफिकेटले काम गरिहाल्छ, छैन भने रेसिडेन्स सर्टिफिकेट वा बर्थ सर्टिफिकेट बनाउनुपर्छ पञ्चायतमा गएर। अनि इन्युमरेसन फर्ममा त्यो आफ्नो डकुमेन्ट्स, एउटा डकुमेन्ट सँगसँगै आमाको पनि बाउको पनि, र आमा र बाउको 2002को त्यो एसआइआरको भोटर लिस्टमा नाम छ भने त्यो लिस्ट बुझाउँदाखेरि त्यो भइहाल्ने काम हो। त्यसले गर्दा यो कुनै ठुलो इस्यु होइन।